खै म आउँदैन नि। अब तँलाई गन्ध निकाल्नु पर्ने। कति तल।
फुकैले हुनु पऱ्यो घाममा, फेरि पानी पऱ्यो भने जुत्ता भिजेर फेरि भरै। ए, फोन पनि यस्तो रहेछ। के छ कति रहेछ डक्किन अहिले। बिस्कुटहरू बिउहरू घरमा। माथि डढेलो गएकोमा एकछिन झर्छ, त्यहाँदेखि त कुदेको कुदेको। बन्द। झक्क चलि निस्किन्छ। फेरि मससै। घन्टीमा चाहिँ। मलाई त चिन्दैन टाढो त्यो भदौले त। तेरो बाउलाई चाहिँ चिन्छ होला, मलाई त चिन्दैन। तेरो घरदेखि उताको त मेरो हाम्रो त भान्जा पो पर्छ त। उर्मिलाको बुढा त। अब उर्मिला चाहिँ मेरो भदै। कतिको त कालै कालै पानी परेछ त, यता त अलिअलि छिटाउँदैछ। दिनभरि। कामले कहिलेसम्म राख्छ त कुखुराहरू? यति मेरो छाडा हुँदैछ यहाँ, धेरै घाँस भएर। धेरै भने यहाँ खोक्रो।
धेरै पर्छ त अनि एकछिनमा आउँछु भन्दै कि कतिको हिसाब गर्दैछ कोनि। पानी छ कि छैन? मान्छे पर्खिनु त गाह्रो पर्दो रहेछ हौ। यस्तो आलु फेरि मन पर्दैन कि मलाई चाहिँ। कता जान्छ को आलु पनि? भान्सामै मिलिँदैन, कोही काँचो खाने, कोही उसी पाकेको मनै नपराउने रहेछ। पाकेन दिएमा आलु त पाकेकै छ। मासु खोज्नु जान्छु होला म।